जनगणना 2078 गणक सर्टलिस्टमा पर्नुभएका धेरै साथीहरूले प्रश्न गर्ने गर्नुहुन्छ, सर हाम्रो यस पश्चात इन्टरभ्यू हुन्छ या हुँदैन, हाम्रो सिलेक्सन कसरी हुन्छ भनेर धेरैजना कन्फ्युजमा हुनुहुन्छ कि। आज मैले तपाईँहरूको कन्फ्युजलाई दूर गरिदिनेछु र साथै इन्टरभ्यू हुने साथीहरू पनि एकदमै नर्भस फिल डराइरहेको मैले पाएको छु। धेरैजनाको कमेन्ट पनि आइरहेको हुन्छ र आज इन्टरभ्यूमा जाने इन्टरभ्यू हुने साथीहरूका लागि केही कुराहरू म यहाँ भन्नेछु। साथै इम्पोर्टेन्ट प्रश्नहरू जुन इन्टरभ्यूमा सोधिएका प्रश्नहरू छन् सो प्रश्नहरू पनि मैले भिडियोको अन्त्यमा राख्नेछु। तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। धेरै साथीहरूले मलाई प्रश्न गर्ने गर्नुहुन्छ, सर हाम्रो सर्ट लिस्टमा नाम आइसकेपछि अन्तिम नामावली कसरी प्रकाशन हुन्छ, इन्टरभ्यू हुन्छ या हुँदैन, धेरै खालको प्रश्नहरू गर्नुहुन्छ। र इन्टरभ्यू हुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई स्पेसली जानकारी दिन्छु। इन्टरभ्यू हुने नहुने कुरा तपाईँको जनगणना कार्यालयमा डिपेन्ड रहन्छ। कतिपय जनगणना कार्यालयले इन्टरभ्यू लिइसकेका छन्, कतिपय जनगणना कार्यालय लिने तर्खरमा छन् भने कतिपय जनगणना कार्यालयहरूले ऱ्याङ्कको आधारमा नामावली प्रकाशन गरिरहेका छन्। अब तपाईँको जनगणना कार्यालयले के गरेको छ त? तपाईँले आफ्नो जनगणना कार्यालयमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। 77वटा जिल्ला छन् र जिल्लामा त्योभन्दा बढी जनगणना कार्यालयहरू छन्। सम्पूर्ण जनगणना कार्यालयको मलाई जानकारी हुँदैन र केही साथीहरूले मलाई जानकारी गराउनु भएको थियो, अछाममा चाहिँ इन्टरभ्यू लिएर सकिएको भनेर मलाई जानकारी आएको थियो। त्यसरी महोत्तरीमा जनगणना कार्यालयले इन्टरभ्यू लिने भनेर पनि धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो। र इन्टरभ्यू हुने साथीहरू एकदमै डराइरहेको क्या, आफूले नर्भस फिल गरिरहेको पनि मैले पाएको छु। धेरैजनाले कमेन्ट गर्नुभएको हुन्छ होइन। इन्टरभ्यू दिन जाँदा तपाईँहरू पूर्ण कन्फिडेन्ट भएर जानु होला क्या। तपाईँ जतिसुकै तयारी गर्नुभएको छ नि, तपाईँ आफूलाई सम्पूर्ण प्रश्नको उत्तर दिने प्रिपेयर छु, म सबै प्रश्नको उत्तर दिन्छु भनेर जानु होला क्या। पुरै फुल्ली कन्फिडेन्ट भएर जानुहोस्। तपाईँसँग कन्फिडेन्ट भएन भने तपाईँले जतिसुकै तपाईँलाई नलेज होस्, जनगणनाको लागि मात्रै इन्टरभ्यूको कुरा गरेको छैन मैले, अन्य इन्टरभ्यूमा पनि जाँदा तपाईँहरू कन्फिडेन्ट चाहिँ हुनुपर्छ कि। आफूमा कन्फिडेन्ट भएन, तपाईँ आफै कन्फिडेन्ट हुनुहुन्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। ल मानौँ जस्तो कि कुनै युद्ध हुँदैछ, तपाईँसँग सम्पूर्ण हात हतियार छन्, तपाईँसँग आधुनिक हात हतियार सम्पूर्ण भरिपूर्ण हुनुहुन्छ र तपाईँ युद्ध लड्न जाँदै हुनुहुन्छ, तर तपाईँसँग कन्फिडेन्ट लेभल भन्ने कुरा 1% पनि छैन। म यो युद्ध हार्छु या जित्छु मलाई केही पनि थाहा छैन भने तपाईँले त्यो युद्ध लड्नुहोस् नलड्नुहोस्, तपाईँ त्यो युद्ध हारेरै छाड्नुहुन्छ। मानौँ तपाईँसँग कुनै हात हतियार छैन तर कन्फिडेन्ट छ, तपाईँसँग कन्फिडेन्ट छ कि म युद्ध लड्न सक्छु, म यो युद्ध लडेरै जे देखाउँछु भन्ने तपाईँसँग लाग्छ भने तपाईँले त्यो युद्ध फाइनल्ली लड्न सक्नुहुन्छ र तपाईँसँग कुनै हात हतियार छैन भने पनि तपाईँले त्यो युद्ध जित्न सक्नुहुन्छ। त्यसै गरी इन्टरभ्यूमा जाँदा पनि तपाईँ पूर्ण रूपमा कन्फिडेन्ट हुन पर्यो, आफूलाई एकदमै स्ट्रङ राख्न पर्यो र नर्भस फिल हुनु भएन, अनुहारमा एकदमै स्माइली फेस हुनु पर्यो। हामी जसरी साथीसँग कुरा गर्छौँ त्यसरी नै कुराकानी गर्न पर्यो। र मैले केही अस्ति धेरै साथीहरूको ठाउँमा इन्टरभ्यू भइसकेको छ होइन, कुनै कुनै ठाउँमा इन्टरभ्यू भइसकेको छ, त्यहाँका साथीहरूसँग कुरा गरेको थिएँ, कस्तो प्रश्नहरू सोध्छ त। धेरै साथीहरूले मलाई प्रश्न गर्नुहुन्छ, नर्भस फिल भइरहेको हुन्छ होइन, मैले कस्तो खालको प्रश्नहरू आउँछ भनेर मैले कुराकानी गरेको थिएँ र उहाँहरूले भन्नुभएको थियो कि प्रश्नहरू सामान्य सोध्छ होइन, त्यति जटिल तपाईँहरूलाई सोध्दैन, त्यही जनगणना सम्बन्धी तपाईँहरूलाई प्रश्नहरू आउँछ। र उक्त साथीहरूले भनेका प्रश्नको उत्तर मैले यस भिडियोको नेक्स्ट अन्त्यमा राखिरहेको छु होइन। म तपाईँहरूले त्यो प्रश्नहरूको पनि प्रिपेरेसन गर्नुहोला, मजाले तपाईँहरूले प्रिपेरेसन गर्नुहोला। र यसअघि हामीले राखेको भिडियो हेर्नुभएको छैन भने त्यहाँ पनि केही प्रश्नहरू छन् तपाईँलाई सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू राखेको छु र मजाले भिडियोलाई एन्डसम्म हेर्नुहोला, यी प्रश्नहरूको प्रिपेरेसन गर्नुहोस् र तपाईँ आफूलाई कति पनि फियर फिल नगराउनुहोस् कि तपाईँ डराउने काम चाहिँ नगर्नुहोला र अनुहारमा स्माइली फेस होस्, तपाईँ नर्भसनेस नहुनुहोला। बेस्ट अफ लक भन्छु सबैजनालाई। र यो प्रश्नको उत्तर तपाईँले मजाले हेर्नुहोला र यी तयारीहरू गर्नुभयो भने तपाईँहरूलाई इन्टरभ्यूमा सक्सेस हुनुहुनेछ। त्यति गाह्रो क्वेसन आउँदैन, तपाईँ आफूलाई नर्भस फिल नगराउनुहोस् र मजाले इन्टरभ्यू दिनुहोस्।
म यही भन्छु र यी प्रश्नहरू तपाईँले प्रिपरेसन गर्नुहोला। जनगणना 2078 गणक 37मा परिरहेका साथीहरूको धेरै ठाउँमा कतिपय ठाउँहरूमा इन्टरभ्यू भइसकेका छन् भने कतिपय ठाउँमा इन्टरभ्यू हुने तर्खरमा छन् र इन्टरभ्यू भइसकेका ठाउँमा मैले साथीहरूसँग कुराकानी गरेको थिएँ, कस्तो खालको प्रश्न सोधिन्छ त। त्यहाँ सोधिएका प्रश्नहरू, इम्पोर्टेन्ट प्रश्नहरू मैले तपाईँहरूलाई यहाँ प्रश्न प्लस जवाफ लिएर आएको छु र तपाईँहरूलाई आशा छ यो भिडियो हेल्पफुल हुनेछ। फर्स्टमा रहेको छ जनगणना भनेको के हो। यो प्रायः जसो ठाउँमा सोधिएको छ र तपाईँको ठाउँमा पनि सोध्न सक्छ, ध्यान दिएर हेर्नुहोला यो प्रश्नलाई। जनगणना भन्नाले देशभर अक्सर बसोबास गर्ने सम्पूर्ण व्यक्तिको निश्चित समय अवधिभित्र गणना गरी व्यक्तिगत तथा पारिवारिक विवरणसँग सम्बन्धित तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्झनु पर्छ र सो शब्दले त्यसरी सङ्कलन भएको तथ्याङ्क प्रशोधन, प्रकाशन एवं वितरण गर्ने समष्टिगत प्रक्रियालाई समेत जनाउँदछ। तपाईँले यो क्वेसनलाई अलिकति ध्यान दिएर हेर्नुहोला, यो प्रश्न तपाईँको ठाउँमा पनि सोध्न सक्छ। यो अक्सर बसोबास भन्नाले कस्तो बसोबासलाई चिनिन्छ, यो प्रश्न पनि अन्य ठाउँहरूमा सोधिरहेको छ र तपाईँको ठाउँमा पनि सोध्न सक्छ, त्यसैले यसलाई पनि अलिकति ध्यान दिएर हेर्नुहोला। अक्सर बसोबास भन्नाले धेरै जसो वा प्राय गरी बस्ने ठाउँलाई बुझ्नुपर्छ। धेरै जसो वा प्राय गरी बस्ने ठाउँलाई बुझ्नुपर्छ। कुनै व्यक्ति अक्सर बसोबास निजको आफ्नै स्थायी घरमा भएको वा अस्थायी रूपमा बसोबास गरेको ठाउँ वा अन्य व्यक्तिको घरमा पनि हुन सक्छ। राष्ट्रिय जनगणना 2078 व्यक्तिको गणना अक्सर बसोबासमा गरेको स्थानबाट गरिन्छ। साथै कुनै व्यक्ति दुई वा सोभन्दा बढी ठाउँमा बसोबास गर्ने गरेका रहेछन् भने निज सबैभन्दा बढी समय कहाँ बस्छ, जहाँ बस्छ त्यही स्थानलाई अक्सर बसोबास स्थान मानिनेछ। यो अक्सर बसोबास भनेर तपाईँलाई सोध्यो भने कुनै व्यक्ति दुई वा सोभन्दा बढी ठाउँमा बसोबास गर्ने रहेछन् भने निज सबैभन्दा बढी समय जहाँ बस्छ सोही स्थानलाई अक्सर बसोबास स्थान भनिन्छ भनेर तपाईँले सहजै जवाफ दिन सक्नुहुन्छ। जनगणना के कस्ता तथ्याङ्क उपलब्ध हुन्छन्, जनगणनाबाट के कस्ता तथ्याङ्क उपलब्ध हुन्छन्, तपाईँलाई यो प्रश्न पनि आउन सक्छ। मैले जवाफ भने नेपालको कुन कुन क्षेत्र तथा बसोबास भूभागमा के कति मानिस बसोबास गर्छन्, नेपालको कुन कुन क्षेत्र वा भूभागमा के कति मानिस बसोबास गर्छन्, तिनीहरूमध्ये महिला, पुरुष, अन्य लिङ्गी, बालबालिका, काम गर्ने उमेर समूह, वृद्ध वृद्धाको सङ्ख्या कति छ, तिनीहरूको वासस्थान सुविधा के कस्ता छन्, मानिसहरू के कस्ता पेसा गर्छन्, रोजगारी अवस्था कस्तो छ, विभिन्न स्थानको कुन कुन जात जाति, भाषा भाषी, धर्मावलम्बी के कति सङ्ख्यामा छरिएर रहेका छन्, तिनीहरूको शिक्षा साक्षरता अवस्था कस्तो छ, बसाइसराईको अवस्था कस्तो छ, जन्म तथा मृत्युको अवस्था कस्तो छ, कति मानिस शारीरिक र मानसिक रूपमा अपाङ्गता भएका व्यक्ति छन्, कति व्यक्ति विदेश गएका छन् जस्ता थुप्रै जनसाङ्ख्यिक, सामाजिक तथा आर्थिक गतिविधि सम्बन्धी विवरण जनगणनाबाट प्राप्त हुन्छ। जनगणना किन गरिन्छ? तपाईँलाई यो प्रश्न पनि आउन सक्छ, जनगणना किन गरिन्छ भनेर। जनगणनाले शिक्षा, स्वास्थ्य, बाटोघाटो, अन्य भौतिक संरचना जस्ता विकास कार्यक्रमका साथै वृद्ध भत्ता, अपाङ्गता भत्ता, विधवा भत्ता, असहाय भत्ता, विशेष व्यवस्था, सामाजिक सेवा सुरक्षा सम्बन्धी कार्यक्रम तयार गर्नका लागि चाहिने आधारभूत तथ्याङ्कहरू उपलब्ध गराउँछ। जनगणनाबाट प्राप्त तथ्याङ्कका आधारमा विगतमा 10 वर्षमा नेपालमा विकास क्षेत्रमा हासिल गरेका प्रगतिको स्थिति समेत आकलन गर्न सकिन्छ। तपाईँले यो सरसर्ती हेर्नुहोला, मैले अलिकति लङ छ भिडियो, लामो हुने भएकोले मैले पढिनँ, तपाईँलाई यहाँ सरसर्ती देखाइदिएको छु। तपाईँ वेबसाइट censusnepal.cbs.gov.मा गएर पनि मजाले हेर्न सक्नुहुन्छ। जनगणनाको उद्देश्य के हो तपाईँलाई आउन सक्छ। जनगणनाको प्रमुख उद्देश्य जनसङ्ख्याको प्रविधि र विशेषताका बारेमा जानकारी गराउने, लोक कल्याणको लागि योजना, नीति, कार्यक्रम तर्जुमा गर्न आवधिक रूपमा जनसाङ्ख्यिक तथ्याङ्क र सूचक उपलब्ध गराउनु हो। यहाँ चाहिँ अब तपाईँले जनगणनाको महत्त्व के छ यहाँ सरसर्ती हेर्न सक्नुहुन्छ होइन। तपाईँले यो लिङ्क छ नि censusnepal.cbs.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ। अन्य प्रश्नहरूको लागि मैले चाहिँ इम्पोर्टेन्ट जहाँ जहाँ जुन जुन प्रश्नहरू सोधेको छ त्यो मात्रै तपाईँहरूलाई यहाँ देखाइदिएको छु। मेरो गणना मेरो सहभागिता भनेको के हो, यस्ता प्रश्नहरू छन्, तपाईँले यो हेर्न पनि सक्नुहुन्छ गएर। जनगणना कार्यालय विभिन्न सङ्घ संस्थाले कसरी सहयोग गर्ने।
जनगणना के मैले सबै प्रश्नको उत्तर दिनुपर्छ, यस्ता प्रश्नहरू छन् होइन। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यति इम्पोर्टेन्ट पनि छैन। यहाँ मैले तपाईँलाई जनगणना सुपरिवेक्षकले कति महिना काम गर्न पाउँछन् र कति तलब पाउँछन्, तपाईँहरूको कति छ त तलब, म यहाँ भनिदिनेछु। जनगणना गणकले 1 महिनाको लागि र सुपरिवेक्षकले 2 महिनाको लागि करार सेवामा लिइनेछ। गणकको तलब नेपाल सरकारका खरिदार सरह करिब 26,000 र सुपरिवेक्षकको हकमा नायक सुब्बा सरह करिब 28,000 मासिक रूपमा पाउनेछन्। तपाईँहरूले चाहिँ 26,000 सेवा सुविधा पाउनुहुनेछ। अब यहाँ तपाईँहरूलाई यही हो, मैले अघि देखाएको प्रश्नहरू अलिकति इम्पोर्टेन्ट छ होइन। अन्य प्रश्नहरू हेर्न चाहनुहुन्छ भने तपाईँ censusnepal.cbs.gov.np मा गएर मजाले हेर्न सक्नुहुन्छ होइन। यहाँ धेरै प्रश्नहरू छन् जो मैले इन्टरभ्यूमा सोध्न सक्ने खालका प्रश्नहरू तपाईँलाई जानकारी दिइसकेँ होइन। तपाईँले अन्य इन्फर्मेसनको लागि पनि यो हेर्न सक्नुहुन्छ। यिनै हुन् इम्पोर्टेन्ट प्रश्न भनेको र तपाईँले मजाले यी वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।